अब एमालेको 11 महाधिवेशनमा मङ्सिर 27, 28 र 29 गते जसरी महाधिवेशन हुँदैछ नेतृत्व परिवर्तन हुन्छ, हस्तान्तरण हुन्छ।
हस्तान्तरण हुन्छ,
केपी शर्मा ओलीले ईश्वर पोखरेललाई अध्यक्ष बनाउनुहुन्छ।
ईश्वरलाई गर्नुहुन्छ अथवा कसैलाई गर्नुहुन्छ, हामी छलफल गर्छौँ। पहिले उहाँले हस्तान्तरण गर्ने टुङ्गोमा पुग्नुपर्छ। त्यो टुङ्गोमा पुगेपछि उहाँकै संरक्षकत्वमा, उहाँकै अभिभावकत्वमा हामी बस्छौँ, छलफल गर्छौँ। आजका च्यालेन्जहरू कसले उठाउन सक्छ, पार्टीलाई कसरी सामूहिक नेतृत्व प्रणालीमा हामी फर्काउँछौँ, पार्टीभित्र सबै सदस्यको एउटा हार्दिक र अपनत्व कसरी हामी निर्माण गर्छौँ, यस विषयमा व्यापक छलफल गर्छौँ र आजको दिनमा नेकपा एमालेको एकतालाई कसरी हामी अक्षुण्ण राख्छौँ त्यसमा हामी छलफल गर्छौँ र सर्वसम्मत ढङ्गले कुनै नेतालाई हामी अध्यक्षको रूपमा अगाडि सार्न पनि सक्छौँ अथवा हामी स्वस्थ मर्यादित ढङ्गले प्रतिस्पर्धा गर्छौँ।
त्यसो केपी शर्मा ओली बाहेक जोसुकै अध्यक्ष बन्ने नि हुन्छ 11 महाधिवेशन।
होइन, उहाँले आफै हस्तान्तरण गर्नुहुन्छ, बाहेकको कुरा भएन, गर्नुहुन्छ।
उहाँले गर्नु भएन भने के गर्नुहुन्छ तपाईँ?